ट्याक्क उतापट्टि ब्रेक हान, ब्रेक।
तेरी सभी बातें।
सो गाइज, अब यहाँबाट हामी अगाडि लाग्यौँ है त। यसरी नै यो बाटोमा उकालो नि गाह्रो, ओह्रालो नि गाह्रो क्या, पुरा गिटी गिटी खालको छ।
उकालो अलिक सजिलो हो होइन, ओह्रालो चाहिँ यस्तो बाटो डेन्जर हुन्छ।
अँ डेन्जर हुन्छ, ब्रेक हान्ने पऱ्यो, घिस्रिहाल्छ।
ब्रेक हान्नुभन्दा अगाडि बाइक अलिक जानु परिरहेको हुन्छ अगाडि।
अँ कस्तो दामी देखेको है भ्यू, कसम ओभर दामी छ। अब उकालोमा सँगसँगै हिँड्नु नि भएन क्या।
त्यो ब्रेक आउँछ, त्यो पिकअप लिएर आउनु पर्ने हुन्छ,
अँ चाहिन्छ, ठाउँ चाहियो, खेल्न सक्नु पर्यो के। अगाडिको यति चारपाटे बाटोमा खेल्न सक्नु पर्यो, यताउता यताउता। ल केटाहरू पछाडि नै भए। कस्तो दामी देखिरह होला यो, सलल्ल सलल्ल गइरहेछ बोटहरू। त्यो बाइक त झ्याप्प गियर डाउन गरेर लम कि लम पेल्ने खालको बाइक हो क्या। कस्तो त्यो चिप्लिँदै चिप्लिँदैन त्यो, अनि तान्छ पनि मजाले। बाटो हल्ला यहाँ अब गाह्रो रहेछ, के गर्नु भयो, चल्नु परिहाल्यो, चलाउनु परिहाल्यो। अँ अब यहाँ ठिकै छ, यहाँ राम्रै छ बाटो। एकछिन केटाहरू त्यहाँ स्लो हुने भयो के अरे, त्यसपछि आउँछन्। अँ टर्निङमा ढलान गरिदिएकै छ। है केटाहरू आइरहेछ, केटाहरू आइरहेछ है। तैँले नि पहिल्यै घुम्ती हाल्दै थियो, मलाई देखेँ कि उनीहरूको त काट्यो फेरि। वा गाह्रोतिरबाटै हाल्न खोज्छ क्या हो, उतैबाट हाल्छु। आम्बो भिड रहेछ त मजा। ल है ल,
त्यो होइन, एकछिन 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 एकछिन।
उतापट्टि ट्याक्क, उतापट्टि ब्रेक हान, ब्रेक। चाबी अफ गरिदिए काले भाइ। ल भयो ल,
कता यता हो? कता यता हो कि यता हो?
अहिले छेउमा रोक न। यहाँबाट यता देब्रे होला, देब्रे होला।
तिनवटा बाटो आउँछ भने सोची होला बाटो। अनि सुन्नु न एकचोटि यो उकालोको ढलान।
साथीहरू अब हामी यता नलाइकन अहिले चाहिँ यता लाग्नुपर्ने छ है।
गाइस, अब हामी चाहिँ पुरा अफ रोडिङ यस्तो यस्तो ठाउँमा हिँड्न पाउनुहुन्थ्यो त, यो काममा नहिँडेको भए।
त्यो बाटोभन्दा यो बाटो ढुक्क हो।
काली भाइले पनि हालेकै छ।
त्यतिको सोरेको बाटो हिँड्न मात्रै।
अनि
त्यो भल बेलाको बाटो हिँड्नु परेको भए के हालत हुन्छ होइन?
हो, सबभन्दा डेन्जर भनेको घुम्तीमा यतैबाट हाल्नु सबभन्दा डेन्जर।
हाम्रो साइड
यो साइडबाट हाल्नु नै हुँदैन,
त्यो खतम, किनभने पुग्दैन।
पुग्दैन। अनि उता डिल च्यापिन्छ।
कि यहाँ घोप्ट्याउनु पर्छ एकपल्ट, घोप्ट्याइदिएपछि त उड्छ
कि आएको। ऊ यहाँ सोध्नुपर्छ एकलटै।
है, पर्दैन। थाहा भइसक्यो, त्यो त लास्टमा छ क्या त्यो घर। यो त्यो टावरभन्दा उता सबै अहिले सबैले।
यहाँनिर बाटो फर्किँदा गाह्रो रहेछ।
अब हामी चाहिँ के चाहिँ कन्सेप्ट बनाउनु पऱ्यो भने तपाईँले चाहिँ उनीहरूलाई नभनी पनि नभनी होइन, यहाँसम्म चाहिँ फर्केर आउनुपर्छ।
उनीहरूले सुनिसक्यो त्यो कुरा।
सुन्यो, यहाँसम्म फर्केर आएपछि अनि फेरि उता लाग्नुपर्छ। किनकि अब हामी छोटाउँदै छोटाउँदै चौमरी निस्किने हो नि त।
साथीहरू, बाटो चाहिँ अब रिस्की नै छ, गाह्रो नै छ है। ब्रेक एकदम च्यापेरै चल्नुपर्छ। धेरै गयो गाडीमा होइन, त्यो त भन्ने मात्रै हो। यसो हल्का अब भिडियोमा दिनु पऱ्यो नि त होइन, नत्र त सजिलै बाटो गएछन् गएर आएछन् भन्ने हुन्छ फेरि होइन। यतिको एडभेन्चर तिनीहरूले पनि गर्नुपर्छ के, मैले मात्रै किन होइन?
होइन, यतिको बाटो त यो त
यो त नर्मल हो नि त यार, यो त तपाईँको मानुङकोट बरु गाह्रो छ। मानुङकोटको माथिसम्म पुग्दाखेरि त्यहाँ जुन बाटो पिच भएको छ नि त्यो बाटो गाह्रो छ बरु
अहिले त्यो उकालो चाहिँ मलाई डर लागेको यार।
उकालोमा।
कहिलेकाहीँ त पेट्टै पिकअप पुग्दैन क्या बाइक।
हो पुग्दैन।
त्यसमा त लडिहाल्यो भने फ्यास्ट हुन्छ, केही पनि हुन्न क्या, बाइकलाई पनि क्षति हुन्न, मान्छेलाई पनि क्षति हुन्न। त्यस्तोमा त लडेपछि त सकियो त घर र घर।
सकियो। उस्तै गरी त्यो ओह्रालोमा पर्छ झरै के गरे सोध्नुपर्छ अहिले। ल साथीहरू है, अब बाटो यस्तो छ होइन, तपाईँहरू देख्न सक्नुहुन्छ, एकदम वन्डरफुल छ यो बाटो, यस्तो गाह्रो छैन। किनकि यहाँ चाहिँ अब तपाईँको एक्सकाभेटरले नै एक लट उसको चेनले पेलिदिइसकेको छ। त्यो हात चाहिँ दह्रो हुनुपर्छ कि यो बाटोमा। हात अब च्याप्प राम्रोसँग समाउन सकिएन, यता ढुङ्गातिर बटारियो भने त्यो तान्ने पिकअपै पुग्दैन फेरि। यहाँ कतिवटा छन्?
यहाँ चारेको पाँच घर, दुईवटा छ क्या, दुईवटा घर छ।
ए नभए तिनीहरूलाई त्यहीँ छोडेर सबै म जानुहुन्थ्यो, त्यो त्यत्तिको एक्लै नि के बस्दैछ नि।
तपाईँको अस्सी भनेपछि यतैतिर हुने रहेछ क्या।
सोध्नु सोध।
गाउँको चिया है, जब यस्तै छ। के यहाँ चाहिँ मकै छ। के छ
ठिक छ, ठिक छ।
अनि काफल डाँडामा हामी छौँ आज चौथो दिन होइन, आज हामी चौथो दिनमा पाँचौँ दिनमा छलफल भइरहेछ। एउटा सरकारी बाइक एउटा एनएस लिएर आएको छौँ होइन। कारबार ठिकै चलिरहेछ। यहाँ तल गोठ थाप्न आएको।
ल बाघ आउने बाघ यहाँ घर हो नि त, बाघ त जङ्गलमा पो आउँछ।
तेरी सभी बातें एक बार है दीवाने, झूठा ही सही प्यार तो कर। सर्दी की रातों में हम सोए रहे इस चादर में।